साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई बच्चाको कम्बो सेट कसरी बुन्ने सिकाउन गइरहेको छु। त्यसमा कम्बो सेटमा चाहिँ मैले के राखेको छु भने पंजा सेम कलरको मैले म्याचिङ म्याचिङ बुनेको छु। यो पंजा भइहाल्यो। अनि यो टोपी बुनेको छु। अनि अर्को यही टोपीसँगै म्याचिङ मफलर पनि बुन्न सिकाउन गइरहेको छु। अनि मैले हजुरहरूलाई यो अब पंजा, मफलर अनि टोपी एकैचोटि एउटै भिडियोमा चाहिँ एकदमै लामो भएको हुनाले गर्दा म हजुरहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर सिकाउन गइरहेको छु। अब हजुरहरूलाई चाहिँ एउटै भिडियो हेर्न एकदमै बोरिङ होला भनेर सानो सानो भिडियो मात्रै राख्न गइरहेको छु। हजुरहरूले चाहिँ पार्ट 1 देखि नै पार्ट 3 सम्म हेरिदिनु भयो भने हजुरहरूले आफ्नो बच्चाको लागि चाहिँ सेम अब एउटै खालको डिजाइनमा अनि एउटा सेट नै लगाएर क्युट बनाएर हिँडाउन सक्नुहुनेछ। नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। बच्चाको कम्बो सेटको पार्ट 2 टोपी कसरी बुन्ने म सिकाउन गइरहेको छु। हजुरहरूले कृपया ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरूलाई यो डिजाइन मन पर्यो, म पनि बुन्न सक्छु, जाडो मौसम पनि आउँदैछ भन्नुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मलाई आश छ। अब मैले टोपी बुनिसकेको छु, त्यही भएर हजुरलाई म अर्को धागोबाट सिकाउन गइरहेको छु। यो धागोबाट म सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। म फर्स्ट सुरुमा चाहिँ म हजुरलाई यो बोर्डर कसरी बुन्ने सिकाउन गइरहेको छु। यो फर्स्टको यति मात्रै बोर्डर। यो टोपीको लागि मैले 45 घर लिएको छु। अब मैले चाहिँ 45 घर लिएको छु। हजुरहरूले चाहिँ आफ्नो बच्चाको साइज लिनुहोला। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, चेन भइसकेको छ। अब हजुरले यहाँ गएर यो जोडिदिनुहोस्। यहाँ यसरी यो लास्टमा लिनुभएको चेनलाई यसरी यहाँ जोडिदिनुहोस्। अनि यसरी अनि 1, 2, 3 लिइदिनुहोस्। 3 लिइसकेपछि हजुरले यसरी क्रस गरेर लिएर धागोलाई अनि यहाँ जानुहोस् अनि यसरी बुन्नुहोस्। अर्को उसमा गएर बुन्नुहोस्। यसरी बुन्दै बुन्दै हजुरले यो रो बुन्न सक्नुहुनेछ। यसरी बुन्दै बुन्दै हेर्नुहोस् त, यस्तो हुन्छ। अनि यसरी बुन्दै बुन्दै जानुहोस्। साथीहरू, मैले यो गोलो बुनिसकेको छु। अब यो गोलो बुनिसकेपछि हजुरहरूले कसरी बुन्नुपर्छ त्यही सिकाउन गइरहेको छु। यसरी यो धागो धागो लिनुहोस् अनि यो छ नि फर्स्ट, यो फर्स्टको यो घरमा गएर यसरी फेरि जानुहोस् अनि यो भागमा यसरी गएर अनि फेरि जानुहोस्। यसरी यसरी बुन्दै बुन्दै जानुहोस्।
हेर्नुहोस्, मैले एक रो बुनिसकेको छु। अब हजुरहरूले यसलाई जोडेर यसरी जोड्नुहोस् अनि यसरी नै हजुरले जसरी यो अगाडिको यो रो बुन्नुभएको छ त्यसरी नै बुन्दै बुन्दै जानुहोस्। यसरी नै हो, अगाडि जसरी बुन्नुभएको छ त्यसरी नै यसरी बुन्दै बुन्दै जानुभयो हुन्छ। यसरी बुन्दै बुन्दै जानुभयो भने हजुरले यो तलको बोर्डर छ नि त्यो बुन्नुहुन्छ। यसरी बुन्दै जानुहोला। हेर्नु साथीहरू, मैले एक पटक, 2, 3, 4, 5 पटक बुनेको छु। 5 पटक बुन्दाखेरि हजुरहरूको यो सेपमा आउँछ, यो सेपमा आउँछ तलको बोर्डर। यो सेपमा आइसकेपछि मैले तलको बोर्डर बुनिसकेको छु। यो तलको यो बोर्डर बुनिसकेको छु। अब म हजुरलाई बोर्डर पछिको डिजाइन चाहिँ सिकाउन गइरहेको छु। अब हजुर बोर्डर बुनेर गाँसिसकेपछि मैले फेरि 1 2 गरिलिन्छु अनि बोर्डर सकिसकेपछि हजुरले यहाँ जानुहोस् अनि यहाँ जानुहोस्। अहिले चाहिँ हामी यो घरमा जाँदैछौँ। यो घरमा गएर यसरी 1 2 गर्नुहोस्, यहाँ जानुहोस्, फेरि 1 2 गर्नुहोस्, फेरि यहीँ घरमा गएर यसरी
यसरी बुन्दै बुन्दै जानुहोस्।
हेर्नु साथीहरू, मैले फेरि एक रो बुनिसकेको छु। हेर्नुहोस्, यस्तो भयो डिजाइन। अब हजुरले यसरी बुन्दै बुन्दै जानुभयो भने हजुरको टोपी बन्छ। अब हजुरहरूले अब जसरी पहिलो रोमा बुन्नुभएको थियो त्यसरी नै बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस् साथीहरू, मैले यो बुनिसकेको छु। अब म हजुरलाई माथिको यो ओपन भाग हुँदैन, यो कसरी क्लोज गर्ने सिकाउन गइरहेको छु। अन्तिममा गएर यो धागोलाई यसरी निकालिदिनुहोस्। निकालिसकेपछि यो कैँचीले काटिदिनुहोस्। हेर्नुहोस् त, यस्तो हुन्छ है। यो धागो भइहाल्यो। अब हजुरले यो धागोमा सियो राखेर सिलाउनुपर्छ। यो धागोमा सियो राखिसकेपछि हजुरले यसरी यो घरमा यसरी सिलाउँदै यसरी यो घरमा यसरी एक घर छोडेर यसरी सिलाउँदै सिलाउँदै जानुभयो हुन्छ।
हेर्नुहोस्, अब हजुरको यस्तो हुन्छ। अब यसलाई यसरी तानेर हजुरले फेरि यसरी सिलाइदिनुहोस्। हेर्नुहोस्, यस्तो हुन्छ। अब म हजुरहरूलाई यो पमपम कसरी बनाउने सिकाउन गइरहेको छु। त्यसको लागि हजुरलाई यो धागो यहाँ लिनुहोस् अनि यसरी बेर्नुहोस्। हातमा यसरी बेरिसकेपछि हजुरले यो धागो योलाई यसरी निकाल्नुहोस्। निकालिसकेपछि यसरी गोलो हुन्छ। अनि हजुरले यस्तो एक खालको काटेको धागो लिनुहोस् अनि यसरी यहाँ बाँधिदिनुहोस्। यसरी बाँधिसकेपछि हजुरले फेरि यो कैँची लिएर यसरी काटिदिनुहोस्। यसरी काटिसकेपछि हजुरहरूले यसरी अनि यो तलको भागमा बाँधिदिनुहोस्। यसरी बाँधिदिनुहोस्। हेर्नुहोस् त, यस्तो हुन्छ। यो बाँधिसकेपछि हजुरले यो राम्रोसँग मिलेको छैन पमपमको धागो, यसलाई चाहिँ कटिङ गरेर मिलाउनुपर्छ। पमपम रेडी भएको छ। अब म हजुरहरूलाई कसरी राख्ने सिकाउन गइरहेको छु। टोपी भइहाल्यो। टोपीको यो भाग छ नि हजुरको, यो गोलो माथिको, यहाँ यो बाँधेको भागलाई यसरी छिराउनुपर्छ हजुरले यसरी। हेर्नुहोस्, मैले त्यहाँ छिराइसकेको छु। त्यसपछि हजुरको टोपी रेडी भयो। टोपी रेडी भइसकेको छ। यदि हजुरहरूलाई यो टोपी मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much for watching.